नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा अलिकति हाम्रो राजनीतिक प्रवृत्तिको अलिकति चरित्रको बारेमा हामी चर्चा गर्नेछौँ। यहाँनिर हामीले राजनीतिक प्रणाली बदल्यौँ, समाज बदल्छु भनेर राजनीतिक नेतृत्वहरू स्थापित भए, राजनीतिक पार्टीहरू स्थापित भए, तर समाज बदल्छु भनेर हिजो मर्नको लागि पनि मार्नको लागि पनि तयार भएका ती राजनीतिक नेतृत्व अचानक समाज त बदलिएन, आफै बदले किन? एउटा महत्त्वपूर्ण सवाल यहाँनिर खडा भएको छ र समाजको चरित्र उस्तै, राजनीतिक प्रणाली भनेको ब्यानर चाहिँ बदलिने प्रवृत्ति उस्तै रहने हो भनेदेखि हामीले यो व्यवस्था बदल्यौँ अर्को व्यवस्थामा गयौँ भनिरहनुको के अर्थ रहन्छ? यो 7 सालदेखि अहिलेसम्म गरिएका सङ्घर्षहरूको के अर्थ रहन्छ? एउटा राजनीतिक सैद्धान्तिक रूपमा प्रश्न उठेको छ र यो प्रश्नको उत्तर खोज्ने आज हामी कुराकानी गर्नेछौँ र सँगै अहिलेको हाम्रो एउटा ऐतिहासिक अवसर प्राप्त गरेको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले देश र जनताको मुहार फेर्नको लागि कस्ता कदमहरू चाले या चाल्न सकेन त्यसबारेमा पनि प्रवेश गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ एकजना प्रबुद्ध व्यक्तित्व नरेन्द्र जङ पिटर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो राजनीतिको अब लामो व्याख्या विश्लेषणहरू भएका छन्, सिद्धान्तको, कार्यदिशाको, धेरै कुराहरूको, तर हामीले यो पात्र र प्रवृत्तिको चाहिँ धेरै हदसम्म हामीले बहस गरेका छैनौँ। आज अलिकति त्यहाँ पनि बहस गर्नु मन लागेको छ मलाई तपाईँसँग। यो समाज बदल्छु भनेको मान्छे चाहिँ आफै अचानक चाहिँ कसरी बदलिन्छ राजनीतिमा, तपाईँको अनुभव के छ?
कस्तो छ भने तपाईँले गम्भीर प्रश्न उठाउनुभयो। हामीले जहिले पनि राजनीतिक विचारधारा र सिद्धान्तको विषयमा मात्रै कुरा गऱ्यौँ, राजनीतिक संस्कृतिको विषयमा कहिल्यै पनि यो लामो अवधिमा राजनीतिक संस्कृति फेरिसकेपछि मात्रै राजनीतिक विचार सिद्धान्तलाई टेवा पुग्छ भनेर हामीले कहिले पनि ख्याल गर्न सकेनौँ। जसको परिणति के छ भनेदेखि व्यक्तिहरूमा रूपमा चाहिँ फेरियो, तिनीहरू गुणमा फेरिन सकेनन्। जुन सिद्धान्त विचार आदर्शलाई जुन बोकेर गएका थिए त्यो चाहिँ एउटा कपडाको रूपबाट फेरिने, प्रतिकूलताको लागि आदर्श चाहिँ महत्त्वपूर्ण हुने, अनुकूलतामा हुँदाखेरि नै ती चाहिँ बितेकासँग सम्बन्धहरू घाँसिँदाखेरि राजनीतिक संस्कृति फेरि पुरानैमा फेरिने। यसले गर्दाखेरि सत्ताले चाहिँ के भनेदेखि राजनीतिक व्यक्तित्वहरूलाई खाइदिँदो रहेछ हेर्नुहोस्। र सत्ता र सरकार भने त फरक चिजहरू हुन् होइन।
हो हो हो,
विचार त के छ भने राजनीतिक पार्टीहरूले सत्ता फेर्न भनेर जान्छन्, स्वयं चाहिँ के भनेदेखि सरकारमै केही चाहिँ ती चाहिँ गएर अल्मलिन्छन्, आफै बदलिन्छन् र जुन चिजको विरुद्धमा आफै हिजो चाहिँ नारा लगाइराखेका हुन्छन्, सिद्धान्त लिइरहेका हुन्छन्, जुन सङ्गठित भइरहेका हुन्छन्, जुन अपिल गरिरहेका हुन्छन्, त्यो कालान्तरमा उनीहरू नै गइरहन्छन्।
आफै बदलिन्छ, आफै बदलिन्छ।
त्यो चाहिँ राजनीतिक संस्कृतिमा हामीले कहिले पनि 7 सालदेखि नै भनेर भन्नुभयो, लामो दिनसम्म पनि हामीले राजनीतिक संस्कृतिप्रति ख्याल गर्न सकेनौँ, जसको परिणामहरू यीहरू देखिएका छन्।
अब यो पोलिटिकल कल्चरको बारेमा अहिले अलिकति चर्चा गर्ने हो भनेदेखि चाहिँ यो अहिलेको हाम्रो पोलिटिकल कल्चर चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अहिलेको पोलिटिकल कल्चर पनि चाहिँ नामको रूपबाट यो लोकतान्त्रिक सङ्घात्मक लोकतान्त्रिक गणतन्त्रात्मक देश भने तापनि अहिले चाहिँ देख्दाखेरि हामी राजनीतिमा सामन्त संस्कृतिलाई निरन्तरता दिइरहेका छौँ र व्यवहारमा चाहिँ देख्दाखेरि एउटा अहिले कुनै पनि राजनीतिक सिद्धान्तको भन्दा पनि एउटा भ्रष्टीकरण भएको राजनीतिक सिद्धान्त हो कि भन्छन्, त्यसलाई चाहिँ क्लेप्टोक्रेसी जो भन्छौँ नि, कतै त्यही त होइन, एउटा साँठगाँठको प्रजातन्त्र जो भएको छ त्यहाँ चाहिँ एउटा माफिया पनि हुन्छ, त्यहाँ ब्याङ्करहरू हुन्छन्, कर्पोरेटहरू हुन्छ, सिद्धान्तहरू हुन्छ, तिनीहरूले अनि त्यसले चाहिँ वैधानिक रूपबाट भ्रष्टाचार गर्ने चिजहरू देखिन्छ। यो चिजहरू देखिँदैछ। यो चाहिँ एउटा के भनेदेखि एउटा आशामा सबैभन्दा ठुलो कुरा सत्ता नै नफेरिने, सत्ता फेर्न गएका मानिसहरू नै आफै फेरिँदाखेरि पैदा हुने किसिमको बाई प्रोडक्ट जो हुन्छ नि, बाई प्रोडक्टमा चाहिँ क्लेप्टोक्रेसी चाहिँ अथवा यसलाई चाहिँ भ्रष्टतन्त्रहरूका बिचमा हुन्छौँ। अनि हामीहरूका बिचमा दुईवटा कुरा के रह्यो भन्नुहुन्छ भने, एक त हामीले राजनीतिलाई अल्जाइमर रोग लागेको छ हामीहरूमा, जसले हिजोको कुरा हामी सम्झिँदैनौँ, यो एउटा
यो हाम्रो राजनीतिमै अल्जाइमर
अल्जाइमर छ। दोस्रो कुरा, हामी तितो यथार्थलाई सामना गर्नुभन्दा हाम्रो प्रवृत्ति, हाम्रो नेपाली मानसिकता नै यो हो कि मानवीय प्रवृत्ति पनि हो कि आवेग र भावनामा चाहिँ ज्यादा बग्नेहरू चाहिँ त्यो देखिरहेको छु।
तथ्य र तथ्याङ्क भन्दा चाहिँ आवेग र भावनामा बढी भयो।
भन्दा भावनामा बग्ने चिजहरू देखिन्छ र तितो सत्य बोल्नको लागि यहाँ न प्रतिपक्ष छ, न मिडियाहरू छ, न चाहिँ के भनेदेखि मानिसहरूका बिचमा तितो सत्य बोल्दाखेरि मेरा कुनै एउटा सम्भावनाहरू चाहिँ हरिन्छन् कि भनेर मानिसहरू स्वत तरिकाले आफै मनोआतङ्कका बिचमा रहेको जस्तो पनि मैले देख्दछु।
त्यो तितो सत्य बोल्नको लागि तपाईँसँग त त्यो नैतिक बल पनि त हुनु पर्यो नि त, होइन?
अनि
केही कुरा पाउँछु भन्ने आश पनि हुनु भएन, कसैले मलाई कसैको त्रास पनि हुनु भएन, त्यसबाट मुक्त भएको मान्छेले न बल्ल बोल्न सक्छ।
हो होइन, नैतिक पुँजी नै सबैभन्दा ठुलो कुरा तितो सत्यको लागि एउटा आधारहरू हो। पाउनेको अपेक्षा र गुम्नेको डर जो मानिसहरूसँग हराउँछ अथवा चाहिँ यो कृत्रिम एउटा अदृश्य शक्तिले चारैतर्फबाट घेराबन्दी भइरहेछ, त्यस घेराबन्दीलाई पनि म भिडेर क्रस गर्न सक्दछु भन्ने शक्तिले चाहिँ तितो सत्य बोल्दछ। तितो सत्यसँग दुईटा कुरा चाहिँ आशा हुन्छ। एउटा चाहिँ उसँग विचारले पैदा गरेको एउटा इच्छा शक्ति हुनुपर्छ। अर्को कुरा तपाईँसँग चाहिँ नैतिक पुँजी हुनसक्छ, हुनुपर्दछ, जो कि तपाईँसँग आँखा जुधाएर कुरा गर्न सक्ने शक्तिसँग न आँखा जुधाएर कुरा गर्न सक्ने शक्ति हुनुपर्छ।
त्यो क्षमता हुनु पर्यो।
हजुर,
अब एउटा अवसरको रूपमा नि, जस्तो एउटा सिधै हाम्रो राजनीतिक अहिलेको अवस्थामा आउँदाखेरि चाहिँ एउटा ऐतिहासिक अवसर यो नेपाल कम्युनिस्ट पार्टीलाई पनि आएको छ र उसको नेतृत्वमा बनेको सरकारलाई पनि आएको छ। यति ठुलो अवसर पहिला कुनै पनि राजनीतिक पार्टीलाई पनि आएको थिएन, नेतृत्वलाई पनि आएको थिएन। यो नेकपाको सरकार र नेकपा यो दुइटैले अवसरको सदुपयोग गरिरहेको तपाईँले देखिराख्नु भएको छ कि अवसर चाहिँ बिस्तारै हातबाट फुत्काउँदै गइरहेको देखिराख्नु भएको छ?
पहिलो कुरा त जुनसुकै पार्टीको पनि वैचारिक आधार बिन्दु हुन्छन्। कम्युनिस्ट पार्टीहरूले कुन वर्गको सेवा गर्ने र कुन चाहिँ आफूसँग रहेका शक्तिलाई सञ्चय गरेर राज्यलाई रूपान्तरण गर्नपट्टि लाग्ने, समाजलाई रूपान्तरणपट्टि लाग्ने कि आफै रूपान्तरण हुने भन्ने विषयमा देख्दाखेरि हामी देख्दछौँ कम्युनिस्टको आचार विचार व्यवहार र दूरदृष्टिकोण र विश्वव्यापी मान्यताहरू चाहिँ यो सरकारमा देखिँदैन, हैन। त्यसले गर्दाखेरि दुई तिहाईको जुन जनमत जो छ त्यो के को लागि, सत्ताको चरित्र रूपान्तरणको लागि कि वा चाहिँ के भन्दाखेरि आफैप्रतिको मात्रै केन्द्रित हुने, व्यक्ति केन्द्रित हुने, समाजप्रतिको केन्द्रित हुने चाहिँ चिजहरू हामीले देखिराखेका छैनौँ। एउटा चाहिँ परिवर्तनले हामीसँग एउटा अपेक्षा गर्यो, नेतृत्वहरूको राजनीतिक, सांस्कृतिक, आर्थिक चरित्र पुरानै रह्यो। ती दुइटैको अन्तर्विरोध हामीहरूको यो अहिले वर्तमान सरकार र व्यवस्थाले हलहरू गर्न सकेन।
यहाँनिर तपाईँले सही भन्नु, जस्तो पब्लिकले बेग्लै प्रकारको अपेक्षा गर्यो, नेतृत्वले चाहिँ आफूलाई र आफ्नो तपाईँले जुन क्लिप्टोक्रेसी जुन भन्नु, आफ्नो आसेपासे नाता
हजुर हजुर,
सम्बन्धको मानिसलाई चाहिँ सुधार्नको लागि यो एउटा अवसर हो भनेर त्यहाँनिर प्रयोग गर्यो भनेर
सुधार्न होइन, सुविधा दिनको लागि भनौँ न।
सुविधा दिन,
सुधार्नको लागि भन्दाखेरि त के छ भनेदेखि सुधार्न त के भनेदेखि देशप्रति, समयप्रति, समाजप्रति, तत्कालीन सिद्धान्त विचार र पार्टीप्रति चाहिँ लागू हुन्थ्यो। तर नि यहाँ चाहिँ सुविधा चाहिँ हस्तान्तरण गर्नप्रति चाहिँ त्यस्तो लाग्दछ।
सुविधा जनतासँग नै चुनिएर त्यही पौठे जोरी खेलेर त्यही मिलेर त्यहाँ जे पाइन्छ त्यही खाएर त्यही घर आँगनबाट हुर्केर आएको यो राजनीतिक नेतृत्व होइन। यसले कसरी चाहिँ जनताको अपेक्षा बुझ्न सकेन अथवा बुझेर पनि त्यसलाई चाहिँ बुझ पचाइदियो त?
एउटा बिन्दुमा आइसकेपछि शक्तिहरूमा सोचमा फरकहरू हुँदो रहेछ।
जस्तो कुन बिन्दु अलिकति अलिक क्लियरै भनिदिनुहोस् न
जस्तो यसलाई कस्तो छ भने अहिले त कतै राजनैतिक पार्टी, सिद्धान्त, आन्दोलन र सङ्घर्षहरू त कतै आफ्नो देश र समाज रूपान्तरणको लागि भन्दा त्यसलाई चाहिँ एउटा आधार बनाएर एउटा उपभोक्तावादी सिद्धान्तमा त कतै गएको थिएन भन्ने किसिमका प्रश्नहरू आइराखेको छ जनतालाई।
जनतालाई।
त्यो
उपभोक्तावादी सिद्धान्त जनतालाई भने मतलब मत भोटसँग मात्र सम्बन्ध राख्यो,
मत भोगसँग सिद्धान्त र मतहरू चाहिँ आफ्नै उपभोग गर्न र त्यसका आधारमा टेकेर त्यस सिँढीबाट उठेर आफ्ना महत्त्वाकांक्षा र आफ्ना सोचहरू पुरा गर्ने त कतै आधार त बनाएनन् भन्ने किसिमका प्रश्नहरू आइरहेछ।
तर त्यो प्रश्न आइरहँदाखेरि त त्यो ग्राउन्ड त लुज हुन्छ नि त। हिजो तपाईँ कहाँमा आयो खायो, तपाईँ कहाँ भएको मकै रोटी ढिँडो जे छ, दाल भात जे छ त्यो खाएर आएको मान्छे तपाईँको र मेरो वर्ग छुट्टिएपछि, म खोला तरेर लौरी बिर्सिएपछि त तपाईँले त मलाई भोलि कसरी मान्नुहुन्छ, पत्याउनुहुन्छ र मत दिनुहुन्छ त फेरि?
होइन, कतै राम्रो प्रश्न गर्नुभयो। तपाईँको जनाधार कति खस्केको छ भनेर नेतृत्वहरूले अहिले बुझ्नै सकेको छैन। जनतामा आएको निराशा, फ्रस्ट्रेसन, तपाईँको अविश्वासहरू चाहिँ एउटा यस्तो तरिकाले अगाडि बढिरहेको छ। त्यसो हुँदाखेरि नै कतै कतै यो विचारकै समस्या मात्रै नभइकन कतै व्यवस्थामाथि नै कोल्याप्स त कतै हुने होइन भन्ने किसिमका आशंकाहरू पैदा भइरहेछ। तपाईँ एउटा त भ्रष्ट जमात सिंहदरबारदेखि गाउँसम्म चाहिँ एउटा लेयर नै तयार भएको छ होइन। त्यो चाहिँ के भनेदेखि ठुला भ्रष्ट, साना भ्रष्ट, तगडा भ्रष्ट, कमजोर भ्रष्ट र भ्रष्टाचार चाहिँ एउटा तलसम्म गएको छ। र जनताका बिचमा आइरहेका फ्रस्ट्रेसनहरू जो छन् त्यो फ्रस्ट्रेसन त तपाईँले नाप्न सक्नुभएको छैन। त्यसले गर्दाखेरि त्यो नाप्नको लागि त कसरी लिएर जाने त भनेपछि एक एकवटा आइरहेका एजेन्डाहरूलाई, बहसहरूलाई तपाईँले विषयान्तर कसरी गर्ने भन्ने अहिलेको तपाईँको प्रयत्नहरू भइरहेछ। आफ्नै जो सुरक्षाको लागि, आफ्नै आदर्श बचाउनको लागि एजेन्डालाई तपाईँलाई फेर्नको लागि नयाँ नयाँ एजेन्डाहरू, आवेगात्मक एजेन्डाहरू तपाईँलाई दिनु परिरहेको छ। त्यसो भने जनमतलाई छाम्ने सक्ने त अहिले त अवस्था देखिएको छैन नि त।
ए भनेको अहिले सरकारलाई परे अप्ठ्यारो के भन्दाखेरि यो कहिले के भनेर कहिले के भनेर जब प्रश्नहरू उठ्छन् त्यो प्रश्नलाई अलिक ठुलो प्रश्नले छेकिदिने।
होइन, तपाईँसँग अहिले बिचमा आइरहेका 5 वर्षका बिचमा आइरहेका राष्ट्रिय बहसहरू एक पछाडि अर्को कसरी चाहिँ ध्वस्त भएका छन् त भनेपछि त्योभन्दा ठुलो अर्को केस आएको छ, त्यतापट्टि ध्यान दिने नै भएको छैन। र पहिला पनि तपाईँलाई मैले भने के भने हामीसँग भुल्ने रोग त अचम्मै छ, अल्जाइमर त रोग छ, त्यसले भुल्न के दिन्छ भनेदेखि हिजोको कुरा हामीलाई सम्झिनै दिँदैन।
अल्जाइमर्स
त्यसपछि तपाईँलाई अहिले वाइड बडी भन्ने शब्द तपाईँलाई देख्नु भएको छ, अनि चुडामणि केस तपाईँले देख्नु भएको छ, भ्याट बिल प्रकरण देख्नु भएको छ, अब तपाईँको यो जग्गा प्रकरण देख्नु भएको छ, यो बालुवाटार जग्गा प्रकरण।
छैन, बिर्सिसक्यो त्यो, बिर्सिस
अब यति प्रकरणको सिन्डिकेट चिजले त म चाहिँ अलगै तरिकाले सत्ता सञ्चालन भइराखेको देख्नु भएको छ तपाईँले। अथवा हिजोकै म चाहिँ सञ्चार मन्त्रीजीको 70 करोडको टेप प्रकरण तपाईँसँग आइरहेको छ? छैन। किनभने एउटा घटनाले अर्को घटनालाई निस्तेज र विषयान्तर गरिदिन्छ। र अनि तपाईँ हामीसँग चाहिँ सत्ता के सोध्दछ भने हामीलाई चाहिँ भुल्ने रोग छ, त्यहाँभन्दा अझ ठुलो घटना राखिदिउँ, त्यहाँ देखाइदिउँ। अब अहिले यी तमाम किसिमका चिजमा हामीसँग मानवीयता त आफ्नो ठाउँमा छँदैछ, संवेदना आफ्नै ठाउँमा छ। अब यस्ता बेलामा पनि सरकारप्रतिको क्वेसन चिन्ह उठाउने, प्रधानमन्त्रीजी आइसियुमा हुनुहुन्छ, अब हामीले कुरा उठाउने बित्तिकै त मानवीयता कतै छैन भनेर भन्ने छ।
हो।
एउटा व्यक्ति बिरामी त हुन पाउँछ, तर देशको कार्यकारी बिरामी हुन पाउँदैन। यस्तै स्थितिमा पनि हामी या त यहाँसँग पहिल्यै मैले निवेदन गरेँ, हामीलाई भुल्ने रोग लागिराखेको छ एकातर्फ, अर्कातर्फ हामी भावनामा यति बहन्छौँ, यति भावनामा बहन्छौँ, बहँदाखेरि तितो सत्यको प्रश्न गर्न सक्ने पनि हामीसँग आँट छैन।
आँट छैन,
अनि तितो सत्य बोल्दाखेरि हामी काहीँ चाहिँ आफै चाहिँ नोटेबल त कतै हुँदैनौँ भन्ने किसिमको मनोआतङ्कका बिचमा पनि छौँ, त्यो भए पनि छ।
त्यो भए पनि छ फेरि। त्यो तपाईँले त्यो प्रधानमन्त्रीको कुरा गर्दा जस्तो चाहिँ अब एउटा सिम्प्याथी चाहिँ देशभरि मात्र होइन कि विदेशबाट पनि होइन, भारतको, चिनको सारा राष्ट्रका प्रमुखहरूले चाहिँ उहाँलाई तपाईँ शीघ्र स्वास्थ्य लाभ होस् तपाईँको भनेर दिएको पाएँ मैले। देशभित्र त त्यो मानिसले त अगरबत्ती नै बाले कि छिटो उहाँलाई उहाँको स्वास्थ्य लाभ होस् भनेर। एउटा व्यक्ति तपाईँ पनि बिरामी हुन सक्नुहुन्छ, म पनि सक्छु, अर्को पनि सक्छ, हामी कसैसँग पनि अजम्बरी बुटी हामीले खाएका छैनौँ, त्यो केपी ओलीलाई पनि त्यो छुट छ। तर कार्यकारी प्रमुख तपाईँले जुन भन्नुभयो नि, यो राष्ट्र कार्यकारी प्रमुख चाहिँ सुतेर बस्न पाइँदैन भनेर, यसको सहज उत्तर चाहिँ के त?
पहिलो कुरा त प्रधानमन्त्रीजी आकस्मिक बिरामी भएको नभइकन उहाँ दीर्घकालीन यो विषयसँग सम्बन्धित रोग हो एक। दोस्रो कुरा, कुनै पनि देशको प्रधानमन्त्री आइसियुमा मात्रै होइन कि एनेस्थेसियामा जब जाँदाखेरि आफ्ना विश्वासिलो भरपर्दो मान्छेलाई उत्तराधिकारी र कार्यकारीको रूपमा भूमिकामा दिनुपर्ने हुन्छ। तेस्रो कुरा के देख्नुहुन्छ भने प्रधानमन्त्रीजी झन्डै झन्डै एक वर्षसम्म काम गर्न सक्नुहुन्न भनेर हिजोको विशेषज्ञहरूको पत्रकार सम्मेलनमा चाहिँ अब
चिकित्सकहरूले भन्नुभएको छ।
राख्नु भएको छ।
हो हो।
भनिसकेपछि हामीहरूको बिचमा आजको दिनमा प्रधानमन्त्री भनेको हाम्रो एउटै व्यक्तिले सयौँ कमिटीको पनि कार्यकारी अध्यक्षता गर्नुपर्ने अवस्थाको छ भनेदेखि कार्यकारी पद भनेको बिरामी हुन सक्दैन, व्यक्ति बिरामी हुन पाउँछ। त्यस्तो बेलामा के गर्नुपर्छ भनेदेखि आफूले अभिभावक बनेर आफूले पत्याएको मानिसलाई आफ्ना सङ्गठनमा आफ्नै क्याबिनेटमा रहेका मानिसलाई एउटा कार्यकारी जिम्मेवारी दिनुपर्छ देशप्रतिको उत्तरदायित्वको लागि। यसको लागि सम्बन्धित क्याबिनेटले पनि र सम्बन्धित पार्टीहरूले पनि आवाज उठाउनुपर्छ र प्रतिपक्षले पनि हुन्छ। यो एउटा कार्यकारी आइसियुमा बसेर देश सञ्चालनहरू हुन सक्दैन। यस्तो क्रिटिकल अवस्थामा एक एकवटा क्वेसनहरू उठिरहेको बेलामा, व्यवस्थामाथि नै क्वेसनहरू उठिरहेको बेलामा पनि यो चिजहरू अनुमति हुँदैन।
उहाँले भनेको सरकारमा चाहिँ तपाईँको शब्द सापट्टि पत्याएको मानिस, उहाँले पत्याएको मानिस होइन, र कार्यभाग दिनु पर्थ्यो।
हो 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 दिनुपर्छ।
तर यो बिचमा कुनै अप्ठ्यारो त परेन नि त फेरि राष्ट्रमा कुनै समस्या त।
होइन, यो त किनकि हामीलाई अप्ठ्यारै पर्दैन हाम्रो देशमा, किनकि पशुपतिनाथ हुनुहुन्छ, उहाँले सञ्चालन गर्नुहुन्छ होइन। भगवान भरोसे चलिरहेको देशमा यसै चलिरहेको छ नि, पानी चलिरहेको छ, नदी बगिरहेको छ, हावा चलिराखेको छ होइन, गाडी चलिराखेका छन्, तपाईँ र म बोलिराखेका छौँ होइन। सिंहदरबारमा पनि मान्छेहरू आवत जावत चलिराखेको छ, सचिवज्यूहरू भइहाल्नुहुन्छ। यस्तो यी चिजहरू भनेका निमित्त तर्कहरू हुन् जसले गर्दाखेरि चलिरहेको छ, घिसारेको छ, लतारेको छ वा चलेको छ। यतापट्टि हामी संवेदनशील हुने नै हामीलाई छुट छैन। हामी त भावनामा यति बग्दछौँ कि हामीले क्वेसन उठाउनु हुन्छ कि हुँदैन यस बेला भनेर पनि तौली तौली किसिमका तपाईँका प्रश्नका पनि उत्तर दिनुपर्ने भइरहेछ। तितो यथार्थको सामना गर्न सक्ने हामीसँग हिम्मतै छैन।
तर तपाईँले एउटा गजब कुरा गर्नुभयो कि व्यक्ति त बिरामी हुनसक्छ, तर प्रधानमन्त्री पद त्यो त इन्स्टिट्युसन हो नि त, संस्था हो, त्यो त बिरामी हुँदैन नि, कहिले पनि बिरामी हुँदैन।
हो, इन्स्टिट्युसन संस्था हो, हुँदैन हुँदैन हुँदैन। अनि अर्को कुरा मलाई कहाँ लाग्छ भनेदेखि हामीले केही दिन पहिला
तर यही कुरा त अब जस्तो तपाईँलाई त कुनै समस्या थिएन नि, यो कुरा अलि बोलिराख्नुपर्ने कुनै आवश्यकता पनि थिएन, बरु होइन उहाँको स्वास्थ्य लाभको कामना गर्छु भने खुसी नै हुनुहुन्थ्यो होला प्रधानमन्त्री, उहाँको टिम। तर तपाईँले बोल्नुभयो भने नेकपा जसको काँधमा ठुलो जिम्मेवारी छ, जससँग 8 लाख सङ्गठित सदस्य छन् हाम्रो भनिराख्नु भएको छ, त्यत्रा जनताले मत दिएर उहाँलाई जिताउनु भएको छ, उहाँहरू त बोलिराख्नु भएको छैन त फेरि।
म मान्छेबाट नागरिक बन्न सक्ने मसँग हिम्मतका साथमा मैले बोल्नुपर्दछ। प्रधानमन्त्रीको लागि सबैभन्दा असल सल्लाह दिनुपर्दछ। जुन घेराबन्दीमा रहेका मानिसले आज हामीले त अझ चाहिँ मैले त झन्नै भन्नुहुन्छ भने 4-5 महिना पहिलादेखि नै उहाँलाई एउटा आरामको आवश्यकता छ, धपेडीबाट आवश्यकता छ, उहाँ अभिभावक बन्नु सक्नुहुन्छ। तपाईँ देख्नुहुन्छ आधुनिक चीनको नयाँ सोच राख्ने देङ सियाओपिङले कहिले कार्यकारिणी बन्नु परेन, महात्मा गान्धीले कहिले कार्यकारिणीहरू बन्नु परेन, एक पदभन्दा माथि चाहिँ नेल्सन मण्डेलाले लिएका छैनन् होइन। त त्यस्तो भन्दाखेरि आज देशैको लागि जो आवश्यकता हो, भिजनको आवश्यकता हो, भिजनले हामीले दिएर कार्यकारिणीको रूपमा अभिभावकीय भूमिका निर्वाह गर्नुपर्दथ्यो। तर के छ भनेदेखि वरिपरि रहेका मानिसहरू प्रधानमन्त्रीलाई कतै गरी अभिभावकको रूपमा लिएर जाँदाखेरि मेरो हैसियत कतै कम छैन, हुँदैन, अथवा मेरो त कुनै महत्त्वहीन म त हुन्न भनेर घेराबन्दीमा रहेको गुटियारहरू चाहिँ सबैभन्दा ठुलो आतङ्कित मैले चाहिँ देख्दछु, जसले गर्दाखेरि प्रधानमन्त्रीलाई अशक्त हुँदाखेरि पनि उहाँलाई धपेडीमा राखिएको छ।
अब चिकित्सकहरूले जुन भने नि कम्तीमा पनि 6 महिना लाग्छ, कम्तीमा पनि 6 महिना लाग्छ कि उहाँलाई चाहिँ स्वस्थ, पूर्ण स्वस्थ हुनको लागि भनेर तपाईँले जुन भन्दै आउनुभएको छ कि उहाँले चाहिँ रेस्ट लिनु राम्रो हुन्छ भनेर, अब चाहिँ के भन्नुहुन्छ?
र होइन, तपाईँको 6 महिनामा पूर्ण तरिकाले आफू फुल फ्लेजमा काम गर्नलाई 1 वर्षको विषयमा भनिएको छ र 6 महिना चाहिँ के भने उहाँले आराम नै गर्नुपर्दछ भनेर भनिएको छ। त्यसो भन्दाखेरि 6 महिनासम्म 1 वर्षसम्म देश बन्दगी रहन सक्दछ। यस्ता बेलामा हाम्रो जस्तो संवेदनशील भूगोल यहाँकामा चाहिँ विषय चाहिँ चिज यस्ता गोलमटोलहरू भइराखेका छन्, पार्टीहरूको बिचमा आइरहेछ र व्यवस्था नै कतै कोल्याप्स त हुने होइन भन्ने किसिमको देखिन्छ, भ्रष्टतन्त्र चारैतर्फ जगमगाइरहेको छ। त्यस्ता बेलामा कार्यकारी प्रमुखलाई हामीले हस्तान्तरण गर्नु पर्दैन। मलाई त लाग्दछ प्रधानमन्त्रीजी चाहनुहुन्छ होला, तर पनि उहाँहरूका गुटियारहरूले गर्न दिँदैनन् होला जस्तो लाग्छ।
अप्ठ्यारो कस्तो परेको छ भने अब हिजै मात्र पनि स्वास्थ्य मन्त्रीजीको अभिव्यक्ति सुने मैले कि उहाँ भन्दै हुनुहुन्छ कि अब प्रधानमन्त्री यसरी अस्वस्थ हुँदाखेरिको कुरा है, अब के भन्दै हुनुहुन्छ उहाँले प्रेस मिटमै भन्दाखेरि अब चीनको वुहानबाट जस्तै गरी यदि अन्यत्र पनि त्यसै गरी कोरोना भाइरसका सङ्क्रमितहरू फेला परे अथवा त्यहाँबाट नेपालीहरूलाई ल्याउनु पर्ने भयो भने हामी क्वारेन्टाइनमा राख्न सक्दैनौँ भनेर बडा आलोचित भइराखेको छ। यो चिज पनि प्रधानमन्त्री अस्वस्थ हुँदाखेरि उहाँका मन्त्रीहरू लगामविहीन भएको एउटा उदाहरण हो अथवा चाहिँ अलग्गै रूप हो यो?
पहिलो कुरा हामी योग्य व्यक्तिलाई योग्य ठाउँको चयन गर्नलाई कति गर्न सक्यौँ सकेनौँ भन्ने किसिमको हो। यो यस्तो संवेदनशील विषयमा उहाँले गर्नै नसक्दाखेरि पनि यो तितो भाषा र यो तितो यथार्थ भनेर त भन्नुहोला उहाँले, यो भन्ने किसिमको अन्तर्राष्ट्रिय रूपमै पनि अनुमति छैन। अहिलेको स्थितिमा उहाँले जुन अजिम्मेवारी राज्यको तर्फबाट उहाँले यहाँ चाहिँ उहाँ व्यक्तिको रूपमा त होइन नि, उहाँ त एउटा स्वास्थ्य मन्त्रीको हैसियतबाट बोल्नु भएको छ। जबकि संसारै यत्रो ठुलो चिन्ता छ, यत्रो आतङ्क छ, 24 घन्टा मानिसहरूलाई कहाँदेखि कहाँ कसरी हुन्छ भनेर मानिसहरू चिन्तित भइरहेको बेलामा यस्तो जिम्मेवार मान्छेहरूको अजिम्मेवारी भूमिका जो छ, एउटा कुरा पात्रको चयन गर्न नै कमान्डरले नसकेको जस्तो देख्दछु। अर्को कुरा आफू कुन हैसियतमा बसेर के बोल्दैछु भन्ने कुरा जो थाहा नपाउने हामीहरूका केही अभ्यासहरू भए विगत 1-1.5 वर्षदेखि आफ्नै हैसियत थाहा नपाउने, जसको परिणाम हो यो यसलाई त निन्दा गर्नको पनि निन्दा गर्ने शब्द छैन।
सामाजिक सञ्जालभरि यसको खुब विरोध भइरहेको मैले देखेँ।
होइन, सामाजिक सञ्जाल मात्रै होइन, देशैभरि मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि संसारले कसरी हेरिया होला, कुनै देशको एउटा स्वास्थ्य मन्त्रीले के बोलिरहेका होला भनेर हेरिराखेका होला त यो भनेपछि यो शब्दको चाहिँ निन्दा गर्नको लागि पनि निन्दा योग्य शब्द छैन।
अस्ति भुटानमा कोरोनाको चाहिँ एउटा केस फेला पर्यो, उनीहरूको जम्मा एउटा केस फेला पर्यो र त्यसपछि भुटानको प्रधानमन्त्रीले तुरुन्तै
मास्क आफै वितरण गरिरहेका तपाईँ सञ्जालमा हेरिराख्नु भएको छ।
देशवासीलाई उनले सम्बोधन गरे र मास्क वितरण गरेको, सेनिटाइजरहरू फ्रीमा बाँडेको, मास्क फ्रीमा बाँडेको त्यो दृश्य हामीले देख्यौँ, त्यो अभिव्यक्ति पनि सुन्यौँ, पढ्यौँ पनि। सिँगै इटाली तपाईँको चाहिँ एउटा क्वारेन्टाइनमा गएको छ, सिङ्गो इटाली होइन, 60 मिलियन चाहिँ मानिसहरू चाहिँ आइसोलेसनमा परेका छन् र त्यहाँको प्रधानमन्त्रीको सम्बोधन बडा मार्मिक खालको छ। भन्दाखेरि हामी चाहिँ अब त्यसरी मानिसलाई फेरि अर्को अस्ति जस्तो क्वारेन्टाइनमा राख्न सक्दैनौँ भनेर मन्त्रीजीले भन्नु भने मतलब हामीसँग स्रोत छैन, आर्थिक स्रोत छैन, क्षमता छैन भने अर्थमा तपाईँले बुझ्नुभयो कि अर्को कुनै अर्थ?
होइन, अजिम्मेवारीको विषयमा छ, त्यसलाई हामीले प्रयत्न, उहाँले के भन्यो भने हामी प्रयत्न गर्दैछौँ, हामी कोसिस गर्छौँ, यसको लागि राष्ट्रले पनि चाहिँ एउटा सरकारलाई सहयोग गर्नुपर्छ। पुरै देश र जनताले यसलाई चाहिँ सरकारप्रति अथवा सत्ताप्रतिको चाहिँ क्वारेन्टाइन केसलाई यो मेरो केस हो भनेर राष्ट्रसँग बरु अपिल गर्नुपर्ने अवस्थामा यो चिजहरू भन्नु उहाँको चाहिँ दूरदृष्टि नपुगेको देख्छु।
अब हाम्रो संविधानमा अस्ति 72 सालमा जारी भएको संविधानमा यो मुलुक चाहिँ समाजवादतर्फ जान्छ भनिएको छ र 31वटा मौलिक हक त्यहाँनिर राखिएको छ। अब समाजवादी मुलुकहरूको चरित्र हेर्ने हो भने शिक्षा र स्वास्थ्यलाई उनीहरूले कसैले पूर्ण फ्री नभए पनि आंशिक रूपमा त गरेकै हुन्छन्। अब स्वास्थ्य मन्त्रीको यो अभिव्यक्तिले हामी साँच्चै समाजवादतर्फ जाँदैछौँ भन्ने सङ्केत गर्यो।
होइन, कागजै रूपबाट समाजवाद संसारमा एउटा अत्यन्तै लोकप्रिय एउटा शब्द हो। त्यसले गर्दाखेरि यो शब्दलाई कसैले पनि उग्र पुँजीवादी शक्तिहरूले पनि यसलाई अस्वीकार गर्न सक्दैनन्। अहिले अमेरिकी चुनावमा समेत पनि समाजवादका एउटा बहसहरू सुरुवातहरू भइरहेका छन्। भनेदेखि अहिले नेपालको चाहिँ स्थिति अहिले पनि हामीले भनेको चिजलाई नै हामीले दोहोऱ्याउनुपर्छ। कागजमा र संविधानमा त हामी संविधानको के अरे समाजवाद उन्मुखता भनेर भन्छौँ, तर व्यवहारका रूपमा हामीहरूले जो देख्दछौँ, भइरहेको देख्छौँ, यी चिजहरू समाजवादका अलिकति सको पनि काहीँ गन्ध देखिँदैनौँ हामीले, सुगन्ध काहीँ देख्न पाइरहेका छैनौँ। कहाँ चाहिँ के विषयमा तपाईँ हेर्नुहोस्, निजी हस्पिटल फस्टाउँदैछ, सरकारी हस्पिटल दिन एकदम दयनीय अवस्थामा छ।
यो
निजी स्कुलहरूबाट विद्यार्थीहरू छैनन्, अहिले स्कुलै गाभ्नुपर्ने अवस्था देखिएको छ।
प्राइभेट स्कुलहरू फस्टाइरहेका छन् र फस्टाइरहेका छन्। तपाईँको इन्सुरेन्स, सामाजिक इन्सुरेन्सहरू जो छ कहीँ पनि मान्छे हामीले केही पनि देख्दैनौँ। सरकारप्रति भरोसा र न्याय होला र आशा गरौँ भन्ने किसिमका एउटा चिजहरू पनि देख्दैनौँ। अब यस्ता बेलामा अझ यो घाउमा नुनचुक राख्ने जुन शब्दहरू एउटा सरकारका तर्फबाट आउँछ, अब यसलाई त समाजवाद त एउटा हास्यास्पद एउटा टर्मिनोलोजी बनाइरहेको हामीले देख्छौँ।
यो बाटोबाट हिँडेर समाजवादमा पुग्ने पनि तपाईँले
होइन न, अब चाहिँ कति कति राम्रो कुरा गर्नुभयो। हेर्नुहोस्, स्वयम्भू जानलाई हामी भक्तपुर गएर पुग्दैनौँ क्या,
बाटै फरक पर्यो।
बाटो नै फरक, बाटो नै फरक पर्यो, चिन्तनै फरक पर्यो, तपाईँको योजना नै फरक पर्यो, सपना नै सपना, समाजवादी सपना नदेख्ने, सपना चाहिँ क्लेप्टोक्रेसी देख्ने, अनि चाहिँ भन्ने चाहिँ समाजवादी भन्ने, यी दुइटैको बिचमा यत्रो ठुलो अन्तर्विरोध जो छ, यो त आदर्श पुँजीवादको पनि अभ्यासमा हामीहरू छैनौँ भने यहाँ समाजवादका त प्रश्नहरू नै हुन्छ।
मलाई छक्क लागे चाहिँ के भने जति बेला काङ्ग्रेसले यो देशको शासन सत्ता सम्हालेको थियो, काङ्ग्रेसप्रति एउटा तीव्र असन्तोष र आलोचना थियो कि यो चाहिँ पुरै यो बीपीले भने जस्तो प्रजातान्त्रिक समाजवादमा पनि गएन, पुँजीवादको तपाईँले भने जस्तो आदर्श सिद्धान्तमा त छोडिदिउँ, यो यस्तो खालको भासमा फस्यो, यो न आफू सुध्रन सक्ने न देश सुधार्न सक्ने भनेर यो बुर्जुवा पार्टी यसले सञ्चालन गरेको नीति पनि बुर्जुवा भयो, यो गलत बाटोमा गयो भनेर तीव्र आलोचना भएर ऊ 48-46 सालदेखि अस्तिसम्म उसले जुन शासन गर्यो त्यसको परिणति उसले अहिले भोगिरहेको छ, कमजोरभन्दा कमजोर प्रतिपक्ष भएर बसेको छ। त्यसलाई रिप्लेस गरेर आएको नेकपा यो त अब कम्युनिस्टहरूको सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने, गरिब किसान मजदुर वर्गहरूको चाहिँ यसले प्रतिनिधित्व गर्छ, तिनको भाषा बोल्छ, तिनको लागि काम गर्छ भनेको यो 2 वर्षमा चाहिँ त्यो हिजो गरेको काङ्ग्रेसले गरेको गल्ती कमजोरी भन्दा यसले सुधारेको पक्ष चाहिँ अथवा अर्को बाटोमा समाजवादी बाटोमा गएको चाहिँ कहाँनिर देख्नुभयो तपाईँले?
मैले देखेँ त कहाँ भने त त्यसैलाई निरन्तरता दिएको देखेँ। जस्तो तरिकाले 48 सालमा जसरी यहाँ हाम्रा विदेशीहरूले बनाइदिएका हामीहरूका केही आधारभूत संरचनाहरू थिए, उद्योग कल कारखाना थिए, त्यसलाई उदारवादका नाममा जसरी काङ्ग्रेसले निजीकरण गर्यो, अहिले त्यसैको निरन्तरता वीरगञ्ज चिनी कारखानाका जमिनहरू बेच्नको लागि यो सरकारले अनुमति दिएको छ, होइन? त्यो अंशको रूपमा त्यो ठुलो थियो होला, यो सानोको चिज छ, जुन चिजलाई जुन अझ अभिभावकीय भूमिका खेल्नु पर्थ्यो त्यो आर्थिक संस्कृति त निरन्तरता त्यही नै भइरहेको छ। वीरगञ्ज चिनी कारखानाको जुन 6 बिघा जमिन जुन बेच्नको लागि जुन अनुमति दियो नि, त्यो 48 सालको सरकारले प्राइभेटाइजेसन गरेका संस्थाकै निरन्तरताको रूपमा देख्न सकिन्छ। त्यसो हुँदाखेरि ट्रेडमार्कका रूपमा कुन पार्टीको के छ, होइन? उसले नाराका रूपमा सलामको रूपमा के राख्छ, जय नेपाल राख्छ, लाल सलाम राख्दछ, होइन? काङ्ग्रेस राख्दछ, कम्युनिस्ट शब्द राख्दछ। त्यसलाई मापन गर्ने दुई तिनवटा कुरा हुन्छन्। उसको अर्थनीति के छ, उसको सामाजिक उत्तरदायित्वप्रतिको भूमिका के छ, सरकार एउटा म्यानेजर हो कि गार्जेन हो, एउटा व्यवस्थापक हो कि गार्जेन हो। अब त यहाँ त दुइटै अवस्थामा चाहिँ देखिएको छैन। सरकार स्वयं चाहिँ आइसियुमा छ। यो अवस्थामा देख्दाखेरि हामीले सत्ताका निरन्तरता मात्रै देखेका छौँ, चरित्रमा हामीले फरक देखेका छौँ।
भनेको चरित्रमा, मूल चरित्रमा काङ्ग्रेस र कम्युनिस्टकोमा
मूल चरित्रमा ट्रेडमार्क एउटै हो, त्यस ट्रेडमार्क फरक छन् तर पनि चरित्रहरू एउटै छन्।
त्यो ट्रेडमार्क चाहिँ किन फरक भयो त्यसो भएदेखि मतको लागि?
त्यो के मतको लागि र जस्तो तरिकाले भ्रममा एउटा जनमतलाई राख्न सक्नु राजनीतिको सबैभन्दा ठुलो पुँजी रहेछ। हेर्नुहोस्, म तिमीलाई अब जस्तो कि आदर्श छाँट्न सक्नु, सपना देखाउन सक्नु, अथवा म यस्तो तरिकाले गर्दछु भोलिका लागि भनेर चाहिँ जान सक्नु चाहिँ के रहेछ भन्नुहुन्छ भने राजनीतिको लागि सबैभन्दा ठुलो पुँजी रहेछ। र नेपालमा हिजोका शब्दहरू, मण्डली शब्द त नराम्रो होइन नि, मण्डल त नराम्रो त होइन नि, तर पनि मण्डलबाट मण्डले भनेपछि उसको चाहिँ चरित्र आयो।
होइन, हो।
पञ्चायत त नराम्रो हो शब्द हो र होइन नि, होइन? त्यसलाई विस्थापना गर्नलाई ओहो हिजोको दिन लडेर आएका थियौँ भनेर इतिहासमा मेरो बाउले घिउ खाएको थियो हात सुङ भनेर इतिहासलाई अहिले लिएर जान सक्नेको जुन अवस्थाहरू देखिरहेका छ, ट्रेडमार्क भनेको चाहिँ भ्रममा चाहिँ जनमत राखेर राजनीतिकलाई पुँजीकरण गर्ने हो जुन मैले देख्छु।
त्यसो भए नेकपाले आफूलाई कम्युनिस्ट पार्टी भनेर भ्रममै राखिराखेको छ जनतालाई?
होइन, त्यो त स्पष्ट तरिकाले प्रधानमन्त्रीजीले बालकोटमै जो कि शपथ ग्रहण नगर्दैखेरि उहाँले भन्नुहुन्छ हामी कुनै कम्युनिस्टहरू, हामी एकता हुँदाखेरि पनि कम्युनिस्टहरू बन्नेवाला छैनौँ र हामी कम्युनिस्ट हुँदा पनि होइनौँ भनेर बालकोटमा 5वटा विषयमा केन्द्रीकृत भएर एउटा दैनिक पत्रिकालाई रातिको 10 बजे इन्टरभ्यू दिनुभएको थियो। तर अहिले त्यसलाई लोकप्रियताको कारणले गर्दा खारेज त गर्न सक्नु भएको छैन, ट्रेडमार्क त राख्नु भएको छ, तर पनि इमान्दारिता त्यही हो जो कि प्रधानमन्त्रीजीले बालकोटमा राख्नु भएको थियो। हामी कम्युनिस्टहरू होइनौँ, हामी मार्क्सवादी लेनिनवादी पनि होइनौँ भनेर, र वर्ग सङ्घर्षको कुनै औचित्यता छैन, साम्यवाद एउटा चाहिँ परिकल्पना र सपना हो भनेर जुन राख्नु भएको थियो त्यसलाई नै कन्टिन्युटी भएको छ। उहाँको इमान्दारितालाई हामीले स्यालुट गर्नुपर्छ।
तर त्यो नेकपामा केपी ओली मात्रै हुनुहुन्न नि, त्यहाँ त हिजोको उग्र वामपन्थको धार बोकेको प्रचण्डजीहरूको समूह पनि छ नि त्यहाँनिर त।
होइन, यहाँ कहिले कहिले चाहिँ चुत्थो विकल्पले गर्दाखेरि केपीजी, माधवजी, झलनाथजी र प्रचण्डजीहरूको पार्टी एकता गर्नु परेको, दुईटै सबैको अस्तित्वको लागि सङ्कट र आफ्नै भित्रको गुटको व्यवस्थापन गर्नलाई जब उहाँहरू सक्नुभएको थिएन, त्यसले गर्दाखेरि उहाँहरूले एकता गर्नुभयो। एकताको पछाडि चुत्थो एउटा विकल्प थियो। चुत्थो विकल्पमा पनि आजसम्म पनि कतिपय जब अलिकति टेन्सनका रूपमा आउँछन् र पूर्व समूहहरूको सक्रियता विभिन्न सामाजिक सञ्जाल, मिडिया अथवा अभिव्यक्तिहरू र अभ्यासहरूमा हामीले देख्न पाउँछौँ। त्यो भन्दाखेरि पार्टी पार्टीको रूपमा छैन, पार्टी पार्टीको रूपमा भइदिएको भएदेखि त अहिले सरकारी नेकपाको कुरा नै गर्नुहुन्छ। पार्टीले त एउटा प्रतिनिधि राष्ट्रिय सभालाई छानेको थियो, अब त्यो त पार्टीको प्रतिनिधि छानेको कुरालाई अहिले तपसिलमा परेको छ। पार्टीको निर्णयहरू कहाँ चाहिँ लागू भएको छ र होइन? शक्तिका सामनेमा कहिले कहिले पार्टीका निर्णयहरू तपसिलमा पर्छन्, त्यस्तै देखेको छ।
त्यसो भएदेखि त्यहाँ नेकपाभित्र चाहिँ प्रचण्डजीहरूको पनि अब हिजोको धार, हिजोको विचार भन्ने कुरा रहेन, धेरै समूहहरू थिए त्यहाँ, अर्को एउटा समूह थप्यो यति।
होइन, वा जब कि आफ्नो हिजोको समूहको कसैले पनि दाबी गर्छ भने हिजोको राजनीतिक विचार, आस्था, मूल्य, मान्यता र अभियानलाई त्यसलाई गौरवतालाई चाहिँ आज पनि निरन्तरता दिनुपर्ने हुन्छ। त्यसका कमसेकम त्यसले देखाएको सपनाहरूमाथि अलिकति पनि देखाउनुपर्छ। त्यो हुँदाखेरि हिजो त्यो एउटा खुड्किलो थियो, एउटा नाउ थियो, नदी पार गरियो, त्यसपछि नदीलाई त्यही नाउलाई समातिरहनु हुँदैन, व्यवहारवादी बन्ने भन्नेका नाममा त्यो नाउलाई छोडेका छन् सबैले।
प्रचण्डजीलाई चाहिँ के फाइदा भयो त त्यो नेकपामा प्रवेश गरिसकेपछि?
होइन नि, एउटा कुरा सामान्य शक्ति के भने कि उहाँ पनि आफ्नै पार्टीभित्रमा पनि गुट उपगुटको अब फुट्दै फुट्दै जाँदाखेरि पनि गुट सकिएला भने गुट सकिएको थिएन। अब राष्ट्रिय अन्तर्राष्ट्रिय पनि दबावहरू थिए र विचार, हिजोको विचार जब छोडिसकेपछि नयाँ विचार लिनुपर्ने पनि आवश्यकता थियो, दबाव थियो। त्यसले गर्दाखेरि उहाँ चाहिँ अगाडि यसरी जानुभयो भनेदेखि केपीजीलाई पनि पार्टीभित्रमा ज्यादै समस्या थियो। गुटै गुटले म चाहिँ समात्दाखेरि यताबाट समात्यो उताबाट समात्यो, आफ्नो गुटलाई त रक्षा त गर्न सक्नुभयो, त्यो आफ्नो गुट मात्रै पर्याप्त त हुन सक्दैन थियो। स्थानीय चुनावको बेलामा झापा देखिसकिएको थियो, झापा र रौतहटले नयाँ किसिमको समीकरण नभएदेखि तत्कालीन एमाले पनि त्यही रूपमा रहन सक्दैन भन्ने कुरा स्थानीय चुनावले देखिसकिएको थियो। र त्यही स्थानीय चुनावले नै म चाहिँ के भने प्रचण्डजीहरूलाई पनि उ गरेको थियो, के भनेदेखि केही नयाँ फड्को दिनुपर्छ भनेपछि अब के हो त चुत्थो विकल्प के हो त भनेपछि एकातर्फ जनमतले कम्युनिस्ट त सोचेकै थियो कम्युनिस्टहरू एक होइदिउन्,
हो।
अनि अर्को कुरा चाहिँ के भने आफ्ना परिरहेका सङ्कटलाई टार्नलाई पनि अर्को सङ्कट बरु चाहिँ ठुलो समस्यामा लिएर जाने सोच पैदा भयो दुईटैलाई। त्यसो हुँदाखेरि दुइटैको स्वार्थ जब मिलिसकेपछि एकता भयो। तर एकता चाहिँ एकताको रूपमा त के भने शक्ति सञ्चयको लागि त एकता भएको थियो, तर त्यो भावनात्मक एकता त हुन सकेन। प्राविधिक रूपको एकता पनि अझै पनि मलाई लाग्छ प्राविधिक रूपको 100% एकता तल्लो फिल्डसम्म भएको छैन जस्तो लाग्छ।
अहिले तपाईँले हेर्दाखेरि चाहिँ प्रचण्डजी र केपी ओलीजीको सम्बन्ध भने नि, जस्तो तपाईँले भन्नुभयो नि, प्राविधिक एकता त भयो तर भावनात्मक एकता त भएको छैन, उहाँहरूको अभिव्यक्तिमा त्यो देखिन्छ होइन? भन्दाखेरि उहाँहरूको बिचको सम्बन्ध चाहिँ कस्तो देख्नुहुन्छ अहिले?
न हार्दिकता न वैमनस्यता, यो सङ्क्रमणकालीन जस्तो देखिन्छ नि, एकले अर्कालाई कसरी उपयोगका साथमा कसैले कसरी आफ्नो शक्तिलाई चाहिँ अगाडि बढाउने र आफ्नो गुट म्यानेज गर्ने भन्नेमा देख्दछु मैले।
अघि तपाईँले राष्ट्रिय सभाको एउटा प्रसङ्ग ल्याउनु भएको थियो नि, पार्टीले एउटा निर्णय गर्यो कि वामदेव गौतमजीलाई राष्ट्रिय सभाको सदस्य बनाऊ भनेर। अब पार्टी यदि पार्टीले सरकार सञ्चालन गर्ने हो भनेदेखि सरकारले त्यो निर्णय मान्नु पर्दथ्यो, तर त्यो विषय तपसिलमा परिरहेको छ, प्रधानमन्त्री अहिले अस्वस्थ हुनुहुन्छ। अब यो विषय चाहिँ नेकपाभित्रको एउटा बहसको विषय हुन्छ कि यो विषय तपसिलमै परेर हराएरै जाने देख्नुहुन्छ?
होइन, यो विषय त कहिले पनि घाउ ठेको हुँदाखेरि पनि दाग त रहिरहन्छ। त्यसो हुँदाखेरि अब हामीहरूको समाज कस्तो छ भने इख कोखमा पालेर राख्ने समाजहरू छ र कुनै बेलाको त्यो 10 वर्ष पहिलाको इख पनि छ भने त्यो चाहिँ 10 वर्ष पछाडि कहाँ चाहिँ म चाहिँ चितकी पट पार्ने भन्ने विषयमा जाँदाखेरि त्यो चाहिँ चिज जान्छ। यो हटाउने भन्ने त विषय नै जान सक्दैन। अब अहिले 56को रोग पनि तत्कालीन एमालेमा अब तिमीले पार्टी फुटाएका होइनौ भनेर अहिले बहसका विषयमा आउँछन् भने 56का विषय अब 20 वर्ष पहिलाको विषय त अहिले बहसमा आउँछ भने यो त भर्खरको विषय हो। त्यो भने शक्ति सञ्चयका लागि यी चिजहरू आउँछन् जान्छन्, बहस हुन्छ।
यो विषय चाहिँ यो स्वार्थ प्रेरित विषय हो कि यो चाहिँ पार्टीभित्र सबैलाई समान अवसरहरू दिनुपर्छ भन्ने विषय हो कि यो अहिले?
मलाई लाग्छ त्यस्तो किसिमको चिज छैन, पार्टी पार्टी नै छैन। पार्टीलाई पार्टीको रूपबाट सञ्चालित भइदिएको भएदेखि समस्याहरू सरकार र पार्टीहरूमा आउँदैन थिए र पार्टीमा भएका निर्णयहरू सरकारले पालना गर्दथ्यो र सरकारलाई पछि पूर्ण तरिकाले सहयोगहरू हुन सक्दथ्यो। त्यो चिजहरू मैले देखेको छैन, पार्टी पार्टी छैन।
अब यो सरकारले चाहिँ के भन्यो भने पहिलो वर्ष चाहिँ हाम्रो कानुन निर्माणको वर्ष भन्यो, दोस्रो वर्षलाई पूर्वाधार निर्माणको वर्ष भन्यो। अहिलेको पुँजीगत खर्च हेर्दाखेरि 19.33% मात्रै भएको छ, 6 महिनाको खर्च यसको भन्दाखेरि पुँजीगत खर्चै भएको छैन भने पूर्वाधारमा यसले खर्च गर्यो भनेर मान्ने अवस्थै रहेन। अब खर्च गर्न पनि नसक्ने, समाजवादतर्फ जान्छौँ भनेर भनेको सरकारले त्यो खालको आशा, त्यो खालको डेलिभरी पनि दिन नसक्ने। अहिलेकै हिसाबले कुरा गर्ने हो भने कोरोना भाइरसले विश्व आक्रान्त छ, हामी त बरु एउटा पनि केस फेला परेको छैन र पनि यति धेरै आक्रान्त छौँ। बजारमा चर्चा छ कि ग्यासको अभाव, मास्कको अभाव, यी सामान्य कुरा अन्य मुलुकहरूले फ्रीमा बाँडिराखेका छन्, हामी कहाँ किन्छु भन्दा पनि पाइराखेका छैन। भन्दाखेरि यो सरकारले जनतालाई के दियो?
पहिलो कुरा त घोषणापत्रका आधारमा पहिलो वर्ष के गर्ने, दोस्रो वर्ष के गर्ने भनेर स्पष्ट तरिकाले एउटा रोड म्यापहरू तयार भएको थियो। तत्कालीन वाम मोर्चाको अहिलेको एकता नेकपाको घोषणापत्रमा भनेको त्यो 2 वर्षका बिचमा जो राखेको घोषणापत्रहरू त्यसमा सामान्य पनि तरिकाले पुरा गर्न सकेको छैन। र बरु अहिले चाहिँ के भने ती घोषणापत्रभन्दा अरू चाहिँ विषय पहिला चाहिँ आधार वर्ष, त्यसलाई चाहिँ प्रयोग वर्ष र त्यसलाई चाहिँ लिएर जाने भनेर भनिएको छ। त्यो देख्दाखेरि डेलिभरीको रूपमा अत्यन्तै असफल छ र निराश छ। र अनि अर्को कुरा सरकार फङ्सनेबलै छैन, होइन? यहाँ त प्रश्न के छ भने सिंहदरबारमा चाहिँ कतिको ठप्प छ कि जस्तो किसिमको देखिन्छ, नत्र भने यसका त परिणाम त देखिन्छ नि। म चाहिँ आफैले पैदा गरेको बजेट जो छ नि, बजेटलाई चाहिँ कति प्रयोग भयो त, कहाँ प्रयोग भयो त, त्यसलाई त्यसका मापन गर्ने त एउटा तराजु त छ त, त्यो तराजुमा त हामी जान सकेको छैनौँ।
छ
बरु त्यसलाई चाहिँ जाँदाखेरि उटपट्याङ कुराहरू जस्तो तरिकाले न हिजोका सञ्चार मन्त्रीजीका उटपट्याङ कुरा हुन्थे, अहिले चाहिँ जस्तो तरिकाले स्वास्थ्य मन्त्रीजीका उटपट्याङ कुराहरू हुन्छन्। जिम्मेवारी एकाउन्टेबिलिटी जो हुन्छ न राज्यको विषयमा, त्यो चाहिँ चिजहरू त देखिएको छैन। काहीँ पनि एउटा यस्तो मानक त तपाईँ देखाउनुहोस् जहाँ कि समाजवादतर्फ जान सक्ने, समाजवाद नै चाहिएन, केलाई नारा चाहियो? एउटा जिम्मेवारपूर्वक जान सक्ने, लोकप्रिय सरकारका जान सक्ने कुराहरू कहीँ देखिन्छ? मलाई त त्यो देख्न सकिँदैन। त्यसले गर्दाखेरि म त कहाँसम्म लागिरहेको छ भनेदेखि कतै यसले समस्या त यत्रो ठुलो तरिकाले ल्याएको आन्दोलनले, जनयुद्ध र जनआन्दोलनले लिएर आएको नयाँ सोचहरू मात्रै नै क्वेसन चिन्ह त कहीँ त उठ्दैन।
भनेको व्यवस्थामै
यस कतै व्यवस्था नै कोल्याप्स त कतै बाटोमा जाँदैन।
यो चिज सधैँ त रमिता र तमासा मात्रै त हुन सक्दैन। यहाँ प्रश्न चाहिँ एउटा व्यक्तिको मात्रै हुन सक्दैन, एउटा समूहको मात्रै हुन सक्दैन, एउटा ट्रेडमार्कको मात्रै हुन सक्दैन। प्रतिपक्षको स्थिति देख्नुहोस्, हेर्नुहोस्, त्यस्तै छ।
यस्तै छ।
अनि अब सत्ताहरूको बिचमा गुटको आपसमा टकराहट देख्नुहोस्, त्यता छ। मान पार्टीभित्रमा हेर्नुहोस्, मान मर्दन कसरी कसले कसलाई गर्ने र कसरी आफ्नै साथीहरूलाई, आफ्नै कमरेडहरूलाई अपमान कसरी गर्ने, यो चिजहरू देखिरहेछ। यसका सङ्केत के हुन् त? यसले दिने त के भने हरेक कामले परिणाम दिन्छ, कारणहरू हुन्छन्, हरेक कामको पछाडि कारण हुन्छ र कारणले परिणाम दिन्छ, कामले परिणाम दिन्छ। यस परिणाम दिन सक्ने चिजहरू के हो त? सङ्केतले मैले त कतिपय अवस्थामा भन्छु, भन्ने पनि गरेको छु, सायद तपाईँसँग पनि भने होला, सङ्केतले चेत्ने मान्छे, परिणामले चेत्ने पशु हुन्छ। के हामी त्यो मान्छे बन्नको लागि अत्यन्तै सेन्सिटिभिटी त छ हामीहरूको बिचमा? जनतालाई जनता बनाउनपट्टि हामी लागेका छौँ। आलोचनात्मक चेत भएका पार्टी कार्यकर्ता र नेताहरूको त छ, जसले गर्दाखेरि हामीले सरकारलाई, पार्टीलाई, जनतालाई पनि देशलाई नै हामीले एउटा नयाँ तरिकाले दिन सक्छौँ।
तपाईँले एउटा गम्भीर सङ्केत गर्नुभयो, यो कतै व्यक्तिप्रति, कुनै पार्टीप्रति, कुनै चाहिँ सिद्धान्तप्रति होइन, कुनै व्यवस्थाप्रति नै कतै प्रश्न त उठ्दैन, कतै व्यवस्था नै ढल्ने त होइन भनेर।
होइन, एक एकवटा नायकहरू खलनायकहरूमा फेरिरहेका छन्, आशाहरू गएर निराशामा गइरहेका छन्, सिद्धान्तहरू कागजका खोस्टामा गएका छन्, संविधानहरू चाहिँ एउटा व्यक्तिका हुकुमी तन्त्रहरूमा गएका छन्। एउटा व्यक्ति आफूलाई चाहिँ जनताको सेवकको रूपमा नभइकन शासकको रूपमा नयाँ नयाँ भएका राजा महाराजाका रूपमा आइरहेका छन्। अनि कुनै पनि ठाउँमा 5 पैसा पनि घुस नदिइकन काम बन्न सक्छ भनेर कसैले सामान्य जनताले पत्याउँदै पत्याएको छैन। र साना भ्रष्टाचारी ठुला भ्रष्टाचारी हुँदैखेरि सिंहदरबारदेखि गाउँ गाउँ र वार्ड वार्डसम्म पुगिरहेको छ। यो अवस्थामा जाँदाखेरि ओहो, यो भयावह स्थिति देखेको जुन जनमत छ, हामीले मात्रै देखेका छैनौँ। यस्ता तरिकाले अजिम्मेवारी कुरा बोल्ने कुरा त विश्वले देखेको छ, निहालिरहेको छ। अनि यस्ता बेलामा यसले दिने सङ्केत के हो? यसले दिने सङ्केत राम्रो दिइरहेको छैन।
यदि व्यवस्थामाथि नै प्रश्न उठ्यो भनेदेखि अब अहिले त हामी लोकतान्त्रिक गणतन्त्रको उपभोग गरिराखेका छौँ नि, जनताको छोराछोरी नै राष्ट्रपतिसम्म पुग्न पाउने पुगेको हामी त्यो अनुभव गरिरहेका छौँ। यदि व्यवस्थामाथि नै प्रश्न उठ्यो भनेदेखि चाहिँ त्यसपछि आउने चाहिँ के
होइन? अब यसलाई अहिले त्यतिसम्म परसम्म नजाउँ, त्यति परसम्म नजाउँ। यसले के भनेदेखि सङ्केत दिइसक्यो र जिम्मेवारी बन्ने र यदि पार्टीहरू, व्यक्तिहरू, संस्थाहरू, संवैधानिक निकायहरू, जनमतहरू यदि आलोचनात्मक चेत भएर जिम्मेवारीपूर्वक तरिकाले लिनुपर्दछ, नत्र भने खतरा तपाईँहरूको सामनेमा छ भनेर चेतावनी आएको छ।
आएको छ?
यो चेतावनीलाई गम्भीर तरिकाले लिन चाहिँ आवश्यकता छ।
अघि नै तपाईँले भनिहाल्नुभयो, सङ्केतले चेत्ने चाहिँ मानिस हुन्छ,
परिणामले चेत्ने पशु हुन्छ।
सङ्केत बुझौँ।
सङ्केत।
तपाईँलाई धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नरेन्द्र जङ पिटरसँग, उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।